हाई भन्ने,
बोक्रावाला तार लाउने अरे नि त कालो भुटुवा।
त्यो डिजेल ल्याएर
आउँदा चाहिँ साथीभाइ भेट्यो, बसियो ए हुनुपर्ने त्यो त के गर्नु लाग्नु।
दुइटा एकै ठाउँ
सुँगुरको मासु एकदम यसलाई बफाएर चाहिँ ल यहाँबाट चाहिँ यस्तो देख्छ है त। माथि थकाइ मारिरहेको छु म चाहिँ। ड्युटी आयो कसै खै हाई त भनिदिँदैन तिमीले।
हाई भन्ने।
ल अनि हौ ल नयाँ पोल जडान गरेछ यहाँ चाहिँ। अब चाहिँ यो तार हटाएर त्यो बोक्रावाला तार लाउने अरे नि त, अर्कै वायर हाल्ने रहेछ कभर भएको है। सुरु गर्दो रहेछ दाजु। ल पुपुल चाहिँ एक रोल बनाएको रहेछ नि त, खाएर चाखेर जानु भनेर भन्दैछ त। म त खाँदिनँ केही खाँदिनँ भनेको फेरि खाएर जानु भन्छ नि त। एकदम कस्तो छ पनि दामी छ होला नि, अब हेर्दा यस्तो दामी छ। एक रोल बनाउने मान्छे चाहिँ उहाँै हुनुहुन्छ,
पछाडि फर्किरहेछ, अनुहार देखाउँदैन,
देखाउँदैन उहाँले ट्याप्पै।
फायर गर्छ भनेर।
यहाँ मेलेलै बनाइसकेको छ, दुईपट्टि पोलै पोल हुने भएर हो है। ल अहिले चाहिँ अब म मुहान सफा गरेर चाहिँ घर फर्किँदैछु है त। कालो भुटुवा
त्यो डिजेल ल्याएर कसरी कालो भुटुवा है विषय त बुझाउँदा मान्छे विषय हुन्छ। ठिकै हो, यहाँ पनि त्यस्तो भयो भने है बाहिर
आन्दोलनको कुराहरू हुँदैछ हाम्रो चाहिँ केटाहरूको।
रड थियो कि
हेलो,
खतरा नि त्यति बेला
म यहाँ उमा छु हौ।
कोसँग रिस थियो पनि।
खाना त्यहाँ तल के अरे हामी त अज्ञानी भयो, त्यो रासिन बाँड्ने त पढे लेखाहरू म्यानेजरहरू त पढा लेखा मान्छे होइन नि त।
हेलो, म यहाँ किस्मत पो छु हौ।
त्यहाँ घर अडेको छ, त्यहाँ आन्दोलन पक्रेको छ। आज रासिन बाँड्नु हुँदैन कि बाँड्यो भने सेफ्टी रासिन बाँडिरहेको छ,
जानुपर्छ साथी कहाँ एकछिन न पर्ख न, घरमा अब अलिकति चौको सौको लाउनु पऱ्यो, अहिले चौकोमा जानु पऱ्यो नि त हौ त्यहाँ
ड्रम बिछाइरहेको छ। खाना पनि त्यहाँ माथितिर रडले खेल्यो भने हामी मादर माथि
मान्छे म। ल ल
ल आज चाहिँ किस्मत भाइहरूको टक्कै सुँगुर मारेको रहेछ नि त।
आफै गर्दा हुन्छ म्यानेजर आफै
घुम्दै आउँदा चाहिँ साथीभाइ भेट्यो, बसियो भयो खाना चाहिँ।
चल्छ क्या
आमा पनि भोलि बजी पर बस्यो त अन्त।
गाडी जान्छ जाँदैन बिसन्चोमा जान्छ।
एउटा भात विजय अझै एउटा भात
भोलि बजी जान्छ होइन?
जानु
कहाँ मलाई पुगेको छैन नि भात।
बिहामा होइन,
तारिक ए
4 तारिक।
मान्छे हेर्नु सक्ने एउटा पेय छैन खाना।
4 तारिक त जाने हो।
लु सुरु गरौँ है। लु है लु है लु है भने हल्का टाउको हुँदैछ नि फेरि पार्ट्स पार्ट्स टाउको पनि कताले राखेर छ नि त हौ तपाईँले त। अन्त
यसो हेरिदिनु नि, यसो खिचिदिनु नि ल है, काकाको घरमा आज यसो आमा सबै
यसलाई नि त्यसले नि खाना खायो।
सब खायो नि। अन्त आज त हँसिलो भइरहेको रहेछ नि त तपाईँ।
हँसिलो छु।
खै त हेर्नु त।
सबै गाउँमा यसो बिलो सिलो दिनुको लागि यहाँ छोराले यसो टाउको बनाइ मागेको नि, बनाइराख्दै छोरा भनेर क्या।
यो त फेरि
बायो ठुलै छ नि, कति अब सामान होला।
कति भयो अरे सुँगुर?
अरे एकदम गेड मासु चाहिँ 60 केजी भनौँ, अरू यताउति गर्दा झन्डै अब थियो होला 80 90 70हरू चाहिँ पुग्यो भनौँ न।
70। राम्रै जकाउनु भएको रहेछ है सुँगुर चाहिँ, राम्रै खेलायो।
साथीहरूलाई भुटुवा सुटुवा पनि राम्रै खिलाइदिएँ, दामी धन्यवाद भनेर मैले आशीर्वाद पाउँदैछु हो।
दामी, धन्यवाद तपाईँलाई।
13 केजी रहनेछ
यो चाहिँ
यो एउटा दिनु पुसालाई
के अरे
कहाँ म चाहिँ
ए म चाहिँ नखानु है।
मैले राम्रो
पुग्ने रहेछ यो चाहिँ सबै बिलो अरे नि त गाउँ गाउँमा।
सबैलाई पुग्ने रहेछ। यो चाहिँ गाउँले भात, गाउँले भात, बिलो गाउँले भात,
जिब्रो गिदो र जिब्रो मिल्दैन नि, दुइटा एकै ठाउँ
जिब्रो टाउको भाइको
ए हुनुपर्ने त्यो त के गर्नु लाग्नु,
मासु पर्छ नि जिब्रो
त्यति त भएन नि दाजु, मिले साथी छैन नि।
होइन, त्यो गिदो र जिब्रो भन्छ नि त।
ए यो हो नि त टक्क।
यो मेरो छोरालाई दिएको है।
छोरो
भानिजले त भोस भएमा फ्रिजभरि छ भन्दैछ हो।
ए कान मात्रै अरे त्यसलाई।
कान त सानो भकानो क्या हो।
कान
अहिले दिन्छु छोरा,
उयो थुतुनो उयो बले बाजालाई पठाइदियो।
होइन मै खान्छु।
मैले लगेँ, म लगिरहन्छु नि। ल अब चाहिँ हामी लागेको यहाँबाट।
हुन्छ दाजु,
हुन्छ।
ल बोजू लागे।
ल जा।
काका आमा काका भाग लाउनु पनि व्यस्त रहेछ नि त। ल बाई बाई, धन्यवाद तपाईँलाई।
हुन्छ ल,
ओइ लाग्यो ल ल ल
कुखुरा लग्थ्यो होइन
लग्यो लग्यो लग्यो।
साहेबले
नहुने त मलाई हुने चाहिँ
ल पोल आइसक्यो गाउँ गाउँमा। अब पोलवालाहरू चाहिँ यहाँ रहेछ नि त। आँगन बिचमा राम्रो भए अलिक उता खन्नु लाउनु नि है। ओहो केटाहरू काम गर्दो रहेछ यहाँनिर, पोल आयो हो। त्यो यो मेन लाइनको हो, ओह्रालो लान्छ मेन लाइन के? ए एलटी या या। ल अहिले चाहिँ घरमै
मिठो भयो है मासु।
सुँगुरको मासु एकदम यसलाई बफाएर चाहिँ यहाँ पनि छ नि अर्को, यहाँ पनि ल्याएर आएको छ फेरि हो। त्यस्तो छ।
मासु पकाइदिनु ल, म रोटी पोल्छु ल।
अब यस्तो भिडियोग्राफरहरूलाई तिमीले माछा त्यो नभन न, म यहाँ भिडियो एडिट गर्नु डल्लै छ आजको।
म माछा उता
अब यही गर्नुपर्छ। आमा